ए बिस्तारै लड्छ।
नचढाइ बाइकहरू यो।
मोमो लिएर आइदिरहेको मलाई।
प्लिज नमस्ते बोल। सङ्घ
भन्नु
म त रङको पेन्टिङको मान्छे, पछि लास्टमा थाहा पाएँ।
होइन, अलिअलि त्यस्तो भइहाल्छ लाइफमा। ए त्यो त झारपातहरूलाई छोडिदिने हो क्या। ए त्यो केही सोच्नै पर्दैन दाइ, तपाईँले अर्को पाउनुहुन्छ, त्यो ढुक्क भएर बस्नु। ए होइन, हाम्रो दाइको चाहिँ वाइफले चिट गरेको रहेछ, अनि त्यसपछि यस्तो हुनुभएको रहेछ। कस्तो फेरि मलाई यही विषयमा चाहिँ मलाई लास्टै नरमाइलो लाग्छ क्या, केटीहरूको यही विषयमा चाहिँ नरमाइलो लाग्छ। त अब दाइ पनि नराम्रो थियो होला, मलाई थाहा भएन है। हाम्रो नि यस्तै हालत भयो नि त। ए आमा के गर्नु, आजकल केटीहरूको भरै छैन, नभए पनि हुँदैन। So hey everyone, this video is only for education purpose है। अनि त्यो अरू चाहिँ त्यसको अरू चाहिँ त्यो केहीको लागि पनि मैले यो भिडियो अपलोड गरेको होइन है। दाइलाई गिराउनको लागि अनि त्यसपछि दाइलाई सेम गर्नको लागि चाहिँ मैले यो भिडियो अपलोड गरेको होइन। म राइट चाहिँ हानिरहेको, अनि कुरा बुझ्नु होइन, दाइ किन त्यस्तो हुनुभएको रहेछ के, त्यही हो। ल भिडियो सुरु भयो। सो यार welcome to the vlog केटा हो। फेरि पनि अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ 5:47 भएको छ। दादा भर्खरै निस्केको, एकैछिन राइड आउनलाई चाहिँ वेट गरेँ। अनि यो राइड चाहिँ मलाई पठाउले दिएको यार, इन्ड्राइभमा हेरेको राइडै दिएन। कहिलेकाहीँ चाहिँ दुःख दिन्छ यार इन्ड्राइभले, तर सुख त सुखै दिएर हुन्छ, कहिलेकाहीँ त परिहाल्छ नि। अब लोकेसन पनि त्यस्तै पर्छ, मान्छेहरू पनि कहाँ गइरहन्छन् र। खै त लोकेसन त यहीँको हाल्नु भएको छ, कहाँ हुनुहुन्छ त मान्छे चाहिँ?
मैले
तपाईँ हो बोडे? हजुर बोडे हो? रसियन भएको क्या दाजुले?
त्यो गर्दैन मलाई। कहाँ
नभए कहाँ बोला फेरि। ओहो यार
कहाँ मेरो यहाँ बाइकै यहाँ राखेर छ नि, कहाँ
अलि बिस्तारै गर्नु ल, तपाईँले त अलि धेरै नै खानु भएको छ जस्तो
चिया भइसक्यो नि।
हो र।
बाइकले नगए
के खाएको नि? लौ न, मान्छे हुतिन्छ यार बाइकलाई, बाइक एक्सिलेटर दिँदाखेरि मान्छे हुतिन्छ।
लास्ट अब के कहिले।
सो यार केटा हो, अनि यहाँ दाइलाई मैले छाडो नबोल्नु भन्दा भन्दा पनि कति ठाउँमा बोलेको छ है। मैले सकेसम्म चाहिँ कट गर्दैछु, तर बिचमा अलिअलि बोल्नु भएको छ। इयरफोन युज गर्नु ल। अनि त्यसपछि अलिकति बच्चाहरू चाहिँ यो भिडियोबाट अलिक टाढै बस्नु आउँछ। ओ यार
के तपाईँ यो के क्रिस्चियन हो?
होइन, कहाँ क्रिस्चियन हुनु, म प्योर हिन्दू।
पाउनु यो दान गर्ने पाउँछ, ऊ दान गर्ने पाउँछ। त्यो चाहिँ लाइफमा कहिले नहुने,
दाइ अलिकति पछाडि गइदिनु न ल, मलाई अलिक गाह्रो भयो
त्यो चाहिँ कहिले नहुने।
है। तपाईँ ठोक्या ठोकै हुनुहुन्छ यार, तपाईँ ठोक्या ठोके सुत्ने नसुत्नु है फेरि।
हजुर ए होइन, सुनेको क्या तपाईँले बोलेको यहाँ।
ए नसुत्नु नि फेरि, अहिले मान्छे माऱ्यो भनेर मलाई फेरि।
तर पसलमा रोक्नु है, त्यहाँ सुर्ती लिन्छ,
ए अब तरकारी पसलमा पनि रोक्ने?
जहाँ रोक्यो नि हुन्छ, तर सुर्ती लिन्छ क्या।
आमामामामा ए सुर्ती त उतै पनि पाइहाल्छ नि,
हो यो
कहाँ यता रोक्नु, अलि उतैतिर रोकौँला पाउनु। अनि कति खाएको त?
सुर्ती पसल, सुर्तीहरू पाउने पसल रोक्यो हुन्छ।
ल ल ल ल ल ल ल ल ओके
कस्तो आज अहिले पनि राम्रै मान्छे पऱ्यो, अघि पनि राम्रै परेको थियो, पठो क्या,
है। ए
अघि पनि राम्रै पऱ्यो। ए गफ गर्दै गर्दा
र धेरै खानु भएन नि त अनि।
त्यहाँ होइन चिक्सहरू थियो क्या, चिक्सहरूले यता
अनि मान्छे त फुल मुडमा छ हुनुहुन्छ त, फुल मुडमा हुनुहुन्छ त।
कुल त कुल आज कुल कुल एकदम
ए कुल पो भनेर सुनेको छन् फेरि।
आजको जस्तो दिन त कहिले पनि भएको छैन यस्तो रमाइलो आनन्द।
दाइ तपाईँ त लास्टै उ हुनुहोस्, सुत्न आँट्नुभयो क्या हो?
ए होइन, म त्यो कुरा सुनेर क्या
ए मलाई त फेरि डर लाग्छ क्या, म त यो
ए होइन, त्यस्तो सोच्नु पर्दैन भाइ। ए तिमी कति वर्ष भयो?
म 23।
कति 31 वर्षमा।
ए
मैले कुरा सुन्नुलाई चाहिँ होइन यसो यसो गरेँ क्या।
अँ ए कुरा सुनिरहनु भएको नि त।
तिमीले बोलेको कुरा सुन्नु परेन, कुटर्ने आएको रहेछ, पिर पर्दा ल्याएको छ राँडीको छोरो ल्याएर ल्याम्मा चप्पल पनि त्यही छ यार अहिले।
चप्पल पनि त्यहीँ थियो।
चप्पलहरू सबै त्यहीँ थियो।
ओफो दाइ त ठोक्या ठोकै हुनुहुन्छ यार।
आयो यार पुरा फ्याङ्किने। तिम्रो घर कहाँ भन त?
मेरो भक्तपुर, भक्तपुर, भक्तपुर।
गुड बोय। अब जाने भए पनि सजिलो नजिक भयो। अनि त्यो के बिहे सिहे भएको थियो कि छैन?
बिहोस्?
अनि बिहे भएको छैन भने क्या?
ए छैन, कहाँ बिहे हुनु अहिले, बिहे गरेर
बिहे नगर भाइ, लाइफमा मात्र बिहे भनेपछि कहिले नगर्नु भाइ।
है।
यो रन्डीको बिहे गरेपछि सबैभन्दा ठुलो टेन्सन त्यही हो, सबैभन्दा ठुलो टेन्सन।
अँ है। ए
आफ्नो बाबाआमा त के के होइन, टेन्सन त्यहीमा थियो।
अँ ए
अहिले मासु किन बुढीलाई टक्क बाहिर नपठायो भने मेरो पनि त्यस्तै हालत हुन्थ्यो होला।
अँ
टक्क बाहिर पठाउने आनन्द छ अरे। यो माथि किन बिहे गरेपछि कि बुढीलाई बाहिर पठाउनु कि सँगसँगै लिएर जानु।
है।
तिमीले है है भन्छ, तिमीलाई थाहा हुन्छ कस्तो होइन। ओ जिस्का यो कुरा जिस्के होइन मैले, यो कुरा जिस्के होइन मैले, साँच्चै होइन, यो कुरा जिस्के होइन। तिमी भक्तपुर बस्ने?
अँ मेरो घरै भक्तपुर हो।
ए अरू करोडपति रहेछ ला के होइन त?
होइन त्यस्तो त कहाँ हुनु, कहाँ
बाइक देखेर थाहा भइसक्यो मलाई।
होइन, त्यस्तो करोडपति त कता, यताबाट भित्र हो दाइ?
अब हावा कुरा
यता करोडपति त कहाँ हुनु, होइन त्यो।
त्यो के अरे के बाउले सिकाए यस्तो गर्नुपर्छ भनेर
आफै पैसा कमा भनेर भनेको अनि त्यही भएर
एकछिन भन।
करोडपति त होइन,
होइन यतैको बासिन्दा भने सकिहाल्यो नि।
होइन यतैको भए पनि। ओहो बिस्तारै हो दाइ।
होइन यार, म चाहिँ तिमीले डरै त्यो गरेर ऊ त्यहाँनिर रोक ल, किन अगाडि लिएर होइन,
ए ल हुन्छ,
अगाडि अगाडि।
सिधै हो
हो त्यो
यतै? यता टर्निङमा त अलिक रोक्नु मिल्दैन, अलि अगाडि
तिम्रो जहाँ छ र किन पछाडि जाने
बिस्तारै बिस्तारै। तपाईँले त हजुर ए नखानु दाजु, होइन नखानु यार, होइन नखानु दाजु, म जाने हो क्या, म राइड हानिरहेको हो होइन दाइ।
म तिम्रो खाने हो मोमो खाउन ल खाने जाउँ कसम। एक प्लेट खाएको एक प्लेट खाएको
ए दाइ बिस्तारै लड्ला अहिले फेरि दाजु।
120 होइन?
हजुर अइया भन है अर्को राइड हेर्दै बिस्तारै बिस्तारै है। अनि कति खानु भएको त?
आज लास्ट भयो कसम लास्ट वार भयो आज के
ए बिस्तारै लड्छ।
होइन
हस् धन्यवाद, ल बिस्तारै जानु ल।
ल तिमीलाई मैले जतिको
हुन्छ हुन्छ हुन्छ, होइन माइन्ड गर्दैन दाइ।
माइन नगर है, हेपेर नदिए मैले हेपेर दिएको होइन, मैले मायाले मेरो भाइ सम्झेको
हजुर ए होइन कहाँ त्यस्तो होइन, हुन्छ हस् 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 thank you. हुन्छ हस् बिस्तारै जानु ल, अहिले फेरि लड्ला नि फेरि गाडीहरू, तपाईँ धेरै नै झ्याप हुनुहुन्छ क्या।
है। मोमो खाऊ कि मोमो खाउँ कि
ए हुन्छ,
म जान्छु यहाँबाट यहाँ हो र, यहाँ होइन नि तलै हो।
ए
मोमो खाउँ कि
हुन्छ।
आउनु भयो
होइन दाइ म त जानुपर्छ दाइ, दाइ म त जानुपर्छ।
तिमीले पैसा दिनु।
होइन के अरे पैसा तिर्ने कुरा होइन क्या दाइ, म राइडमा हिँडिरहेको हो भर्खरै, म जानै पर्छ क्या, अनि त्यही भएर। अनि दाइ जानुपर्छ क्या, साँच्चै जानुपर्छ क्या दाइ।
प्लिज दाजु
तपाईँले त्यति मायाले भन्नुभयो मलाई त्यति नै खुसी लाग्यो होइन, म जानुपर्छ क्या, होइन म जानुपर्छ क्या दाइ, प्रमाणै जानुपर्छ क्या दाइ, म राइड पनि आइसक्यो।
भनेको दाजु दाजु प्रभु बस्नु
हजुर
ल्याउनु
होइन दाइ जानुपर्छ क्या, म जानुपर्छ क्या दाइ साँच्ची होइन त्यो पैसा कुरा होइन, म चाहिँ जानुपर्छ क्या राइडमा, अनि त्यही भएर चाहिँ भनेको।
होइन म दिन्छु
होइन माइन्ड नगर्नु, तपाईँले त्यति भन्नुभयो त्यति नै खुसी लाग्यो मलाई।
मोमो खुवाएर पठाइदियो
होइन ठिक छ दाइ, होइन ठिक छ, बिस्तारै चाहिँ जानु पऱ्यो, तपाईँ अलिक धेरै नै खानु भएको छ।
कहाँ के भएको है।
अँ भक्तपुर दाइ, हस् बिस्तारै जानु है दाइ।
ल बाई, कहिले काहीँ बाटो भेट्नु पऱ्यो ल।
हस् हस् हुन्छ, हस् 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 हुन्छ, हस् हस् हस्।
Bye bye.
मलाई मात्र किन यस्तो प्यासेन्जर पर्छ यार, बब्बाल झ्याप रहेछ नि दाइ त, टेरिका यता घर हुँदैमा मान्छे धनी हुन्छ त। ल केटा यस्तै भयो आजको फर्स्ट राइड चाहिँ होइन, बेलुकाको कति रेकर्ड पनि बबालै भएर रहेछ क्यारे। ल अब उतै गएर के भने त अर्को राइड भेट्छु ल म, अरू मलाई केही पनि भन्नु छैन। मान्छेको खाएपछि जो पनि यस्तै बोल्छ हो, म नि एक दिन झ्याप भइदिएँ क्या अरे होइन। ल ठिक छ, अर्को राइड हेर्छु म। सो यार केटा यहाँ हेर न, अहिले भर्खरैको दाइले यार ऊ त्यहाँ जाँदैछ, मोमो लिएर आइदिरहेको मलाई। अब के गर्नु यार, अब गइहालेँ, फालिदिउँ भने अन्न के फाल्नु, अब दबाई दिनै पर्ला।
खाइदिने नि, खाइदिइहाल्ने नि।
ल यो खाएर भेट्छ अब। कस्तो यार
तपाईँको भिडियो नि हेरिरहेको हो नि मैले यार।
हो। ल भन्नु अब चाहिँ अन भयो। हाम्रो दाइ फेरि आइपुग्यो, मोमो खाएर भर्खरै बजाइदियो।
अब मेरो बाइक हो होइन, बाइकमा मिल्दैन, बाइकमा बस्नु मिल्दैन,
बस्नु बस्नु बस्नु, ल मिल्छ मिल्छ मिल्छ, बस्नु मिल्छ मिल्छ।
हुन्छ तिमी बाइक बस्नु
दुई खुट्टा लाएर चाहिँ नबस्नु, फेरि स्ट्यान्ड भाँचिन्छ, साइड लाएर त बस्नु सक्नुहुन्छ।
ल, तिमी बस नि त, तिमी पहिला बस नि, म
होइन बस्नु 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 बस्नु, म राइड आउन्जेल बस्नु न।
तिमी बस नि, म बस्छु।
होइन होइन बस्नु दाजु।
यहाँ गएर हुक्का तानेर जाने
होइन कहाँ दाजु, म त राइडमा निस्किनुपर्छ नि दाजु, कहाँ त्यस्तो भनेर हुँदैन। ओहो
बुढी नि यार,
बिस्तारै बिस्तारै
हुक्का खाँदा के हुन्छ यहाँ?
बिस्तारै यता साइडमा बस्नु पऱ्यो बाइक। म त्यस्तो हुक्काहरू खाँदैन क्या दाइ, हुक्का खायो भने त दादा त माथितिर जान्छु फेरि, हुक्का माथितिर जानु त होइन, झ्याप चाहिँ हुन्छ बरु।
जाउँ। तिमीलाई अब तिमीलाई थाहा छैन होला होइन,
कहाँ जाने?
कम्ताको यो हो र, यो बाइकमा नचढाए बाइकहरू यो खुब यो होइन, अर्को चाहिँ एफजेड, यो त नयाँ मोडल हो होइन, अर्को पुरानो।
हजुर
अहिले म वर्कसप लिन छैन भन्ने
कहाँको यो 12 किलोमिटर टाढाको राइड रहेछ यार त।
तिमी पनि मान्छे एकदम राम्रो रहेछ यार। हो हेर्दा नि सिलिक्क कपाल गरेको हिँड जाउँ के
लौ दाजु म जानुपर्छ क्या तपाईँ। अय्या
त्यहाँ जाउँ, टक्क हुक्का सुक्का तान्दा रहेछ आनन्द रिल्याक्समा क्या, हुक्का सुक्का तानौँ, पानी बल्ल टक्क सिंह के यार भाइ यार।
अय्या ल भन्नु न बरु, क्यामेरा चाहिँ अन भएको थियो अनि तपाईँ के भन्छु भन्दै हुनुहुन्थ्यो।
ए यहाँ होइन नि, माथि नै
होइन यहीँ भन्नु न, म जानुपर्छ क्या दाजु, म जानुपर्छ क्या दाजु।
यो बाटोमा हुँदैन हौ, बाटोमा हुँदैन नि।
हुन्छ हुन्छ भन्नु न।
लाइफमा हेर्नुहोस् होइन, लाइफमा कहिले पनि आफ्नो बुढी बिहे गरेपछि
अँ अँ अँ
नछोडाउनु। आफ्नो बुढी भनेको तपाईँको कस्तो भन्दाखेरि तपाईँको के अरे राम्रो हुन्छ होइन, तर आफ्नो बुढी भनेर चाहिँ केटाहरूले चाहिँ रियल्ली माया गर्ने, केटीले चाहिँ बिफाइदा क्या, नराम्रो माया गर्ने,
अँ अँ छाडा कुरा चाहिँ नबोल्नु, सिधा सिधा भन्नु न।
त्यो गर्ने होइन।
अँ
अनि त्यसपछि मलाई अहिले चाहिँ के चाहिँ लाग्छ, के चाहिँ सबै राम्रो के चाहिँ लाग्छ भन्दाखेरि चाहिँ छोरालाई पनि दोष नदिनु, छोरीलाई पनि दोष नदिनु। छोरीले पनि सङ्कट
अँ भन्नु।
भोगेको हुन्छ होइन, छोराले पनि भोगेको हुन्छ। तर सबैभन्दा ठुलो पीडा के हुँदो रहेछ भन्दाखेरि छोरालाई बुढी अलगै मसँग बस्ला भन्ने आश, त्यो बच्चा भएको चाहिँ बच्चा भएकोहरूलाई कस्तो हुँदो रहेछ, मान्नु बच्चा नभएकोहरूलाई के हुँदो रहेछ भन्दाखेरि चाहिँ तपाईँको के अरे बच्चा नभएकोहरूलाई चाहिँ स्वात्तै छोडिदिउँ पहिला गइदिउँ,
अँ अँ
त्यो हुँदो रहेछ। प्लिज नमस्ते गर्छु, बिन्ती गर्छु, तपाईँहरूले महिला भए पनि पुरुष भए पनि जो भए पनि आफ्नो मायामा बस्नु, र यस्तो भए कहिले नछुटाउनु। छुट्याउँ भनेको कस्तो भन्दाखेरि यो के अरे हड्डी र मासु छुट्याएको गाह्रो होइन, त्यस्तो हुन्छ।
है
त्यो तपाईँले त्यस्तो कहिले पनि नभन्नु। मैले अहिले आएर यहाँ युट्युबमा बोलेँ, भिडियोमा बोलेँ, यता टेलिभिजनमा बोलेँ, उता बोलेँ, यता बोलेँ, तर भए पनि तपाईँहरूले सुन्ने मान्छेहरूले चाहिँ कहिले पनि त्यस्तो कुरो त्यस्तो गलत निर्णय गर्नु।
बाई बाई।
के फरेको तिमीले
होइन बाई बाई भन्नुभयो नि त, अनि त्यही भएर भनिदिएको नि।
के हावा भरेर
रेकर्ड छ, रेकर्ड छ, रेकर्ड छ, हालिदिउँला पनि ल भयो।
छ हुन्छ।
तर तपाईँले कुरा चाहिँ सही गर्नुभयो।
त्यसो भए तिमी यो भनेको यो पसल भनेको चिनेको सामान मलाई नचिनेको नि है। तिमी के फुट्यो नि, फुट्यो नि,
होइन होइन दाइ, म त अब जाने, अब म चाहिँ निस्किनुपर्छ दाइ।
तिमी के खाने?
होइन आइ तेरिका अब दाइले त यार अँगालो मार्नु थाल्यो त, यार दाइ ढाड अरू केही पनि नखानु दाइ, अब म जाने मात्र बिस्तारै।
अर्को के खाने, अर्को के खाने, अर्को के खाने, अर्को के खाने? जाउँ त्यहाँ जाउँ, त्यहाँ उयस कुरा हुन्छ। ल
होइन दाइ म त जानुपर्छ क्या दाइ, के अरे राइडमा हिँडेको मान्छे हो नि त म दाइ।
ए राइट
कहाँ ल कहाँ दाइ त्यस्तो भन्नुहुन्छ?
राइट त्यहाँ
होइन दाइ, दाइ जानुपर्छ क्या म दाइ।
प्लिज अरू दिन बेसी गर, अर्को दिन एकैछिन बस न, के
ल होइन होइन दाइ, कहाँ त्यस्तो भनेर हुँदैन क्या दाइ। होइन दाइ जानै पर्छ क्या दाइ।
त्यो एकैछिन बस्छ नि के हुन्छ?
भयो क्या, भयो भयो, त्यो मान्छेहरूले नि हेर्छ दाइ, त्यस्तो नगर्नु।
कति भन्छ
होइन होइन दाइ, म जानुपर्छ क्या दाइ, बरु जान्छु होइन, राम्रोसँग ख्याल चाहिँ राख्नु तपाईँको
त्यहाँ। म त रङको पेन्टिङको मान्छे, पछि लास्टमा थाहा पाएँ पाखेला गनाउने कुरो किन त्यहाँ छेउमा टाढै राखे आनन्दै।
है।
अन्त
अनि त्यो अरूहरूसँग त्यस्तो चाहिँ किन गरेको नि,
के थाहा भाइ,
ड्राइभरहरूसँग लाग्दिएको नि?
यहीँको गाडी चलाउँदैन, यहीँको गाडीहरू चलाउँदैन, त्यही ड्राइभर यहाँ सबै
होइन क्या दाइ, मेरो राइड
यहीँमा
आएर मात्र हो क्या दाइ।
यहाँ कुरा गरौँ त उहाँ पैसा आउँछ।
दाइ मेरो राइड आएर मात्र हो क्या, म जानै पर्छ क्या दाइ, त्यो ऊ नगरिदिनु न प्लिज क्या दाइ, त्यस्तो नगरिदिनु न। म यहाँ काममा हिँडिरहेको मान्छे हो होइन, मेरो यहाँ राइड आएर नै म अघि नै भने अब बरु म गरिदिन्थेँ।
के गर्नु के गर्नु भनेर
बिस्तारै जानु ल दाइ, म माइन्ड नगर्नु। हजुर राम्रो मान्छे हुनुहुन्छ, त्यस्तो जे पायो त्यही नसोच्नु। ओहो बिस्तारै क्या दाइ।
होइन भाइ, होइन भाइ, होइन। दिनेश गिरी सर्च हान्नु ल,
हजुर
दिनेश गिरी सर्च हान्नु।
केमा फेसबुकै चलाउँदिनँ दाइ म।
तिमीसँग फ्रेन्ड रिक्वेस्ट भनेर बोल्नु पऱ्यो
ए होइन दाइ, म फेसबुकै चलाउँदिनँ क्या दाइ है।
ल भाइ।
राम्रोसँग जानु, आफ्नो ख्याल गर्नु दाइ, जे भए पनि त्यस्तो त्यो नराम्रो नसोच्नु होइन, अलिअलि त्यस्तो भइहाल्छ लाइफमा। ए त्यो त त्यहाँ झारपातहरूलाई छोडिदिने हो क्या।
मर्छु
ए त्यो केही सोच्नै पर्दैन दाइ, तपाईँले अर्को पाउनुहुन्छ, त्यो ढुक्क भएर बस्नु।
यहाँ नेलबारामा गएर भेट्ने म कति टोडी गएर
होइन होइन, तपाईँ ढुक्क भएर बस्नु, तपाईँले अरू पाउनुहुन्छ, राम्रै पाउनुहुन्छ, अरू तपाईँलाई जस्तै कुरा बुझ्ने पाउनुहुन्छ क्या है दाइ। मजा
तिमीलाई मैले कसरी भेट्ने यार?
तपाईँले अब मोबाइल छ भने नम्बर राख्नुहोस्।
मोबाइल लास्टमा सेभ नहुन ल, अब आउँछ लाउड गर त।
अँ 71 अँ अँ नम्बरै लागेन दाइ, राम्रोसँग जानुहोस् है, त्यस्तो त्यो माइन्ड नगर्नुहोस्।
ल भाइ राम्रोसँग जाऊ है, भेटघाट कहिले
त्यही त त्यो नराम्रो चाहिँ नसोच्नुहोस्, नराम्रो नसोच्नुहोस्, त्यो हुनेले त्यो त्यस्तो भइरहन्छ क्या।
के हुन्छ होइन,
होइन त्यो नराम्रो नगर्नुहोस्, नराम्रो नसोच्नुहोस्, त्यही हो।
जिन्दगी यस्तै रहेछ।
अँ
तिमीलाई एकछिन भेटेर राम्रोसँग बसेर चिया खाएर कुरा आनन्दले बसेर कुरा गर्नु मन थियो क्या। के गर्नु अब तिमी बिजी
म काममै निस्केको मान्छे हो क्या दाइ, त्यही भएर।
राम्रोसँग राम्रोसँग ल भयो नि तिमीलाई थाहा त भएन।
हस् हस् दाइ है, हस् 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 हस्। सो ल यार केटा हो यार, कस्तो क्या मलाई त लास्टमा यार कुरा बुझ्दाखेरि अनि त्यसपछि उ गर्दाखेरि त म नै खिन्न लाग्यो यार। भएको चाहिँ के रहेछ भन्दाखेरि होइन, हाम्रो दाइको चाहिँ वाइफले चिट गरेको रहेछ, अनि त्यसपछि यस्तो हुनुभएको रहेछ। कस्तो फेरि मलाई यही विषयमा चाहिँ मलाई लास्टै नरमाइलो लाग्छ क्या, केटीहरूको यही विषयमा चाहिँ नरमाइलो लाग्छ। त अब दाइ पनि नराम्रो थियो होला, मलाई थाहा भएन है, तर लास्टै बिगारिदिने क्या यार। केटीहरूले चाह्यो भने त केटाहरूलाई त एकैछिनमा बिगारिदिन सक्छन् क्या, केटीहरूले चाह्यो भने त केटाहरूलाई एकैछिनमा बिगार्न सक्छन्। अब यो दाइको ताल हेर त यार, थ्या। अब यो दाइले न राम्रोसँग काम गर्न सक्छन्, न आफ्नो जिन्दगी राम्रोसँग सोच्न सक्छन्, के भन्नु यार। होइन दाइको नि गल्ती थियो होला, मैले त्यो चाहिँ अलिकति के अरे थाहा छैन होइन, तर अब केटीले छोड्यो भनेर अब यस्तो खाएर यस्तो तरिकाले हिँड्दा छन् क्या। उफ, म नै खिन्न भयो यार। हाम्रो कस्तो आउने हो, हाम्रो पनि यस्तो गरेर छोडेर हाम्रो पनि यस्तो बिहाल गरिदिने हो कि, हाम्रो कस्तो आउँछ थाहा छैन। फेरि अब मेरो पनि यस्तै आयो भने त म त के गर्छु होला यार। आइया यस्तो नि हुन्छ यार जिन्दगीमा।
त्यही यार, खेल्ने काम चाहिँ नगर यार, अरूहरूसँग खेल्ने काम चाहिँ नगर, अरूहरूसँग खेल्ने काम चाहिँ नगर हो, अरूहरूसँग खेल्ने काम चाहिँ नगर। हाम्रो नि यस्तै हालत भयो नि त। ए आमा, के गर्नु, आजकल केटीहरूको भरै छैन, नभए पनि हुँदैन, भयो भने यस्तो। यसका बाजे त।